यस्तो हो है, यो घटना भएको चाहिँ झन्डै लगभग एक महिना बेसी भइसकिसक्यो होला, एक महिना बेसी भयो। अनि यो घटनामा चाहिँ त्यति बेला हजुरहरू सबैले मिडियाबाट तपाईँहरूले पनि थाहा पाउनु भएको। अनि यसमा चाहिँ उनीहरूको भनाइ चाहिँ के थियो भने उनीहरू मेरो एगेन्स्टमा कि हामीलाई यस्तो अन्याय भयो भनेर एफआईआर गर्नु गएको रहेछ। र अनि उहाँहरूले चाहिँ अब त्यसमा कानुनी प्रक्रियाहरू हेर्दाखेरि उहाँहरूको जस्तो प्रकारको के अरे चर्तीकलै भनौँ न, त्यो हेर्दाखेरि चाहिँ अब सायद थानाले पनि उहाँहरूको त्यस्तो स्ट्यान्ड गर्दैन, किनभने जसले मेरो खिलाफमा है आज तपाईँले त्यो एफआईआर गरेको छ उहाँ चाहिँ बीजेपीको मान्छे, तपाईँहरूले त्यो भिडियोमा पनि देख्नु भएको छ। अनि उहाँहरूको चाहिँ इन्टेन्सन चाहिँ बीजेपीको इन्टेन्सन चाहिँ सिक्किमलाई कतातिर लाने भन्ने त्यहाँदेखि बुझिन्छ। तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूको त्यति बेला एफआईआर थानाले एफआईआर रेजिस्टर गर्नुपर्ने थियो, किनभने हामी पनि अपोजिसनमा हुँदाखेरि कतिवटा न्यायको लागि जाँदाखेरि हामीले कतिवटा पाएन। तर उहाँहरूको आफ्नै गल्ती भएको कारणले गर्दाखेरि थानाले चाहिँ यो कुरालाई संज्ञानमा नलिएर उहाँहरूले त्यतिकै राख्दा उहाँहरू अदालत गएको, यो कुरा मलाई थाहा छ। अनि म चाहिँ यहाँबाट यही मात्र भन्न चाहन्छु, अब सायद उहाँहरूले एफआईआर लज गर्नुहुन्छ, लज गरिसकेपछि स्टेटमेन्ट सबैको जान्छ है। स्टेटमेन्ट जाँदाखेरि उहाँहरूले मलाई पनि अभियसली बोलाउनुहुन्छ, म पनि आफ्नो स्टेटमेन्ट दिने हो। अनि मलाई यो कुराले कुनै पनि असर पनि पर्दैन, म त्यसमा चिन्तित पनि छुइनँ, किनभने मैले जुन चाहिँ काम गरेको छु त्यो चाहिँ एकजना मान्छेको बेनिफिटको लागि होइन, सारा सिक्किमको हितको लागि मैले काम गरेको। अनि जो व्यक्तिले मेरो खिलाफमा एफआईआर गरेको छ उहाँले के कारण गर्यो भन्ने योभन्दा अगाडिको मिडियामा तपाईँहरूले देख्नुभएको। अनि त्यो उहाँले के अरे हेल्थको परिसरभित्र उहाँले इलिगल कन्स्ट्रक्सन मात्र होइन, अझै पनि उहाँले चाहिँ उहाँको अझै पनि त्यहाँनिर एउटा ठुलो उहाँले चाहिँ है गैर कानुनी काम गरेको छ। उहाँले चाहिँ झोडालाई नै पुरा ब्लक गरेर चाहिँ उहाँले आफ्नो घर बनाउनु भएको छ। अनि यसमा पनि मैले है जति पनि एडमिनिस्ट्रेसनहरू जसले यसलाई सम्बन्धित विभागहरूसँग उहाँहरूलाई मैले रिटर्नमा के छ कसो छ मागेको छु। अनि मलाई चाहिँ लाग्छ हामी एउटा प्रतिनिधि भएपछि हामीले एउटा व्यक्तिको फाइदा जो को त कतापट्टि कुन चाहिँपट्टि इन्क्लाइन छ कतापट्टि इन्क्लाइन छ त्यो नहेरेर सम्पूर्ण सिक्किमेको फाइदाको लागि हामीले काम गर्नुपर्छ अनि हामीले हेर्नुपर्छ। अनि अवश्य पनि अदालतमा गइसकिसकेपछि जसले एफआईआर गर्यो ऊ सही छ भन्ने कुरा होइन। अनि जति बेला चाहिँ न्यायको प्रक्रिया पुरा हुन्छ त्यति बेला मात्र थाहा हुन्छ कि को कुन चाहिँ ठाउँमा बसेर कस्तो प्रकारको चाहिँ उहाँहरूले चाहिँ हामीलाई है डिफेम गर्ने, हामीलाई नराम्रो बनाउने, समाजको अगाडि हामीलाई है मैले एफआईआर गरेँ कला राईको यसमा एगेन्स्टमा भनेर अलिकति आफूले घमण्ड गर्ने, उनको जुन चाहिँ है यो उनीहरूको भनौँ न बेबुनियाद इल्जामहरू छ है, बेबुनियाद उनीहरूको हामीमाथि लगाइएको इल्जामहरू छ, त्यो चाहिँ अदालतले बादमा गएर है यसलाई सही हो या झुटो हो त्यो बादमा आउँछ त्यसको रिजल्ट। तर हामीले यस्तो कुराहरू हामीमाथि लान्छना लागिबस्छ, जो मान्छेले काम गर्छ भनिन्छ नि, जो मान्छेले काम गर्छ उसैले गल्ती पनि गर्छ, जो मान्छेले काम गर्दैन उसले गल्ती पनि गर्दैन। अनि उहाँहरूको जुन चाहिँ एफआईआर छ त्यो कुरामा चाहिँ म रोकिनेवाला पनि छुइनँ। अनि मलाई हजारवटा एफआईआर लागोस्, मलाई हजारवटा कानुनी कारबाही लागोस्, तर जति बेला जनताको हितको कुरा हुन्छ म लगातार रूपमा अगाडि बढ्नेछु। चाहे त्यो प्रक्रिया त्यो हुँदै जान्छ है, म एफआईआर गर्ने प्रक्रिया हुँदै जान्छ। अनि यहाँनिर सिक्किममा चाहिँ एउटा कुरा के छ भने यहाँनिर चाहिँ एउटा के अरे कुनै पनि पार्टीको अलिक जल्दो बल्दो पार्टीको म सदस्य हुँ भनेर यहाँ थिचोमिचो गर्ने कामहरू चाहिँ सिक्किममा लगातार रूपमा तपाईँहरूले देखिरहनु भएको छ। अनि म चाहिँ मेरो त्यो उहाँ अर्को पार्टीको भनेर पनि होइन, इभन मेरो हाम्रै आफ्नै है, हाम्रो आफ्नै पार्टीसँग संलग्न हुने धेरैजनाले गैर कानुनी काम गरेकोमा अहिलेसम्म मैले भनि नै राखिराखेको छु कि यो चाहिँ तपाईँहरूले गर्नु हुँदैन भन्ने। अनि यो कुराहरू जसले राम्रो काम गर्छ यो कुराहरू हुँदै जान्छ, तपाईँले देख्नु भएको छ नि मिडियामा पनि पहिला बालेनले है के अरे फुटपाथको दोकानहरू उठाउँदाखेरि उहाँको प्रतिक्रिया गर्ने त कति थियो कति थियो। अनि यस्तो कुरामा हामी जति पनि पोलिटिसियनहरू छ, जसले चाहिँ केही गर्छु भनेर आउनु भएको छ, त्यो उहाँहरू हताश हुने काम पनि छैन भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु। अनि म चाहिँ हताश हुनेवाला पनि होइन, किनभने म यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्ममा है मैले 15-16वटा पोलिटिकल केस म फेस गरेर आएको मान्छे हो। अनि मलाई यस्तो राम्रो काम गर्दाखेरि सानोतिनो यस्तो है झमेलाहरू आइबस्छ, अनि यो मेरो लागि त्यस्तो केही पनि ठुलो कुरा होइन।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।